अब समाचार विस्तारमा। एकीकृत नेकपा माओवादीको संस्थापन पक्षको बैठकले बाधा व्यवधान छिर्दै पहिले शान्ति प्रक्रिया पूरा गरी संविधान निर्माणलाई निष्कर्षमा पुर्याउने निर्णय गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवासमा बसेको संस्थापन पक्षका नेताहरूको बैठकले सरकार र पार्टी संगठनलाई शान्ति र संविधानका पक्षमा प्रभावकारी बनाउने निर्णय गरेको हो। पोलिट ब्युरो सदस्य अग्नि सापकोटाले सेना समायोजन सम्मानजनक रूपमा पहल गर्ने तथा महानिर्देशनालयमा लडाकुको प्रतिनिधित्व अनिवार्य हुनुपर्ने निष्कर्ष निकालिएको बताउनुभयो। सापकोटाले कतिपय विषयमा असन्तुष्ट रहँदै आएको उपाध्यक्ष मोहन वैद्य पक्षलाई समेत विश्वासमा लिई शान्ति र संविधान प्रक्रियालाई निष्कर्षमा पुर्याउने निर्णय भएको बताउनुभयो।
प्रक्रियालाई पनि अब निष्कर्षमा पुर्याउने, शान्ति प्रक्रिया निष्कर्षमा पुगिसकेपछि अनि संविधान लेखनमा चाहिँ सम्पूर्ण रूपमा ध्यान केन्द्रित गर्न सकिन्छ र यो शान्ति र संविधानलाई चाहिँ अब तीव्रता दिने भन्ने निष्कर्ष भयो।
बैठकमा सहभागी अर्का पोलिट ब्युरो सदस्य एवं पर्यटन मन्त्री लोकेन्द्र विष्टले शान्ति र संविधानका सम्बन्धमा देखिएका बाधा व्यवधान चिर्दै शान्ति र संविधान निर्माणलाई गति दिने निर्णय भएको जनाउनुभयो।
संविधानका पक्षमा चाहिँ हामी अब स्मुथली अगाडि जान्छौँ। हाम्रो तर्फबाट कतै पनि बाधा विरोध अवरोध खडा हुँदैन। जहाँ बाधा विरोध अवरोध खडा हुन्छ त्यसको कारण खोजेर फेरि हल गर्ने, अगाडि बढ्ने भन्ने प्रकारले नै हामीले कुराकानी गर्यौँ।
बैठकमा माओवादी उपाध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि सहभागी हुनुहुन्थ्यो। लडाकु कमान्डरहरूसँग सेना समायोजनका सम्बन्धमा सामूहिक छलफल गर्नु पूर्व बसेको संस्थापन पक्षको बैठकलाई महत्वका साथ हेरिएको छ। माओवादी शीर्ष नेताले आज दिउँसो पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा ब्रिगेड संघका लडाकु कमान्डरहरूसँग छलफल गर्दैछन्। आन्दोलनरत शिक्षक संगठनहरू र शिक्षा मन्त्रालय बीच सहमतिका लागि निर्णायक बैठक आज बस्दैछ। शिक्षा मन्त्रालयमा बस्ने आजको बैठकमा शिक्षकहरूले उठाएका माग सम्बोधन गर्नको लागि शिक्षा ऐन पारित गर्न सभामुख र प्रमुख दलका सचेतकहरूको रोहबरमा बैठक बस्न लागेको हो। शिक्षा मन्त्रालयसँग प्रारम्भिक सहमति गरेका शिक्षक संगठनहरूले थप माग पूरा गर्न संसदबाट शिक्षा ऐन पारित गर्नुपर्ने भएकोले सभामुख र प्रमुख दलका सचेतकहरूसँग पनि छलफल गर्न लागेका हुन्। शिक्षक संगठनहरूले 23,000 अस्थायी शिक्षकलाई प्रक्रिया पुर्याई स्थायी गर्नुपर्ने, 13,000 विद्यालय कर्मचारीहरूको सेवा सुविधा थप गर्नुपर्ने, बाल विकास केन्द्रमा कार्यरत शिक्षकहरूको तलब वृद्धि गर्नुपर्ने लगायतका माग राखी आन्दोलन गरिरहेका छन्। शिक्षकहरूले माग पूरा नभए आसन्न एसएलसी परीक्षालाई सहयोग नगर्ने घोषणा पनि गरेका थिए। चरण चरणको वार्तापछि आज सहमति हुने जानकारी दिइएको छ। आज मार्च 15 अर्थात विश्व उपभोक्ता अधिकार दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदैछ।
Our money our right अर्थात् हाम्रो पैसा हाम्रो अधिकार भन्ने नाराका साथ बिहिबार विश्वभर अन्तर्राष्ट्रिय उपभोक्ता अधिकार दिवस मनाइँदैछ। 26औं अन्तर्राष्ट्रिय उपभोक्ता अधिकार दिवसका अवसरमा उपभोक्तावादी सङ्घ संस्थाहरूले राजधानीको सुन्धारादेखि शान्ति बाटिकासम्म प्रभात फेरी गरे। उनीहरूले उपभोक्ता अदालत गठन गर, कालोबजारीलाई कारवाही गर भन्ने नारा पनि लगाए। उपभोक्ता आफ्नो अधिकारप्रति सचेत नहुँदा मारमा परेको भन्दै सचेतनाका लागि यस्ता दिवस सहयोगी हुने उनीहरूको भनाइ छ। अधिकार कर्मीहरूले उपभोक्ता हरेक स्थानमा ठगिने गरेको भन्दै आफ्नो अधिकारका लागि सतर्क नहुँदासम्म समस्या हल नहुने पनि बताए। उपभोक्ता मध्ये पनि सबैभन्दा बढी मारमा महिलाहरू नै पर्ने गरेको उपभोक्ता महिला अधिकार कर्मीहरू बताउँछन्।
हामी महिलाहरू नै घर गृहस्थीदेखि लिएर आजको महिलाहरू बाहिर पनि पुरुषसँग काँधमा काँध मिलाएर हिँड्ने क्रम चाहिँ जारी नै छ। त्यसैले उपभोक्ता अधिकारको हनन प्राय जसो धेरै महिलाहरूले नै खेप्नु परेको छ।
उपभोक्ताको अधिकारप्रति सरकार सचेत नबनेको अधिकार कर्मीहरूले गुनासो गरे। विगतमा भन्दा केही सकारात्मक भए पनि सरकार अझै जिम्मेवार बन्नुपर्ने उनीहरू बताउँछन्।
हामीहरू उपभोक्ता सम्बन्धी ऐनबाट बसिरहेका छौँ। त्यो सायद यो साल हुन्छ कि पर्खेर बसिरहेका छौँ। ऐनको व्यवस्था अथवा ऐनभन्दा पनि अदालतको व्यवस्था, उपभोक्ता सम्बन्धी अदालतको व्यवस्थाको कुरा गरिरहेका छौँ। त्यो पनि कति छिटो भइदियो भने त्यसले हाम्रा कामहरू पुरा गर्न धेरै सजिलो हुन्थ्यो। हामी सरकारलाई अनुरोध गरिरहेका छौँ, उहाँहरू नेगेटिभ हुनुहुन्न, तर कुरा फल आइसकेको छ।
सरकारले चाहिँ अलिकति यसलाई ध्यान आकर्षण चाहिँ गरेको छ, किनकि जुन अहिले मिठाईहरू अनुगमनदेखि लिएर हामीले एकदम तीव्र पारेका थियौँ र सरकारले पनि यसमा साथ दिएर गरिरहेकै छ। अब विगतको समयमा गरेको थियो, अहिले तत्कालै तुरुन्तै सबै चिज हुनलाई त अलिक टाइम त लाग्छ।
कुन वस्तु र कुन सेवामा कसरी लुटिरहेछौँ हामी, कसरी उपभोक्ता अधिकार हनन भइरहेछ त्यो पनि देखाउनेवाला छौँ र त्यसको उपचार पनि लिनेवाला छौँ। अहिले पनि हामीले वस्तुको क्षेत्रमा खाद्यान्नमा बढी कुरो उठाउने कि अरू विषयमा उठाउने भन्ने विषयमा हामी सँगै रूपले लाग्नुपर्ने अवस्था छ।
धारामा पानी छैन, ग्यासको अभाव छ, उपभोक्ता मारमा छन्, तर सरकार कहाँ छ भनेर सरकारको उपस्थितिको आभास नभएको भन्दै उनीहरूले प्लेकार्ड मार्फत सरकारप्रति व्यङ्ग्य पनि गरे। नेपालमा यस्ता दिवसका दिन विभिन्न कार्यक्रम गर्ने तर अन्य दिन चुपचाप बस्ने प्रवृत्ति नयाँ भने होइन। अधिकार कर्मीहरूले पनि औपचारिक कार्यक्रम मात्रै भन्दा पनि उपभोक्तालाई आफ्ना अधिकारप्रति सचेत गराउन जरुरी छ। अन्यथा जतियौं अन्तर्राष्ट्रिय अधिकार दिवस मनाइरहँदा पनि उपभोक्ता ठगिने क्रम नरोकिने आम उपभोक्ता बताउँछन्। क्यामेरामा राजेश रजकका साथ जगन्नाथ दुलाल, हिमालय टेलिभिजन, काठमाडौँ।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय जनमोर्चाले आह्वान गरेको बन्दका कारण पूर्वका दुई अञ्चलको जनजीवन प्रभावित बनेको छ। बन्दका कारण मेची र कोशी अञ्चलको जनजीवन प्रभावित बनेको हो। बन्दका कारण यातायातका साधन चलेका छैनन् भने शिक्षण संस्था समेत बन्द छन्। संघीयता खारेजी तथा स्थानीय निकायको निर्वाचन गराउनु पर्ने माग गर्दै आएको राष्ट्रिय जनमोर्चाले बन्द आह्वान गरेको हो। राजधानीको दरबार मार्गमा ट्राफिक कार्यालय भवनको निर्माण कार्य सुरु गरिएको छ। 8 महिनामा सक्ने गरी स्थापना गर्न लागि ट्राफिक प्रहरी कार्यालयको आज एक कार्यक्रमका बीच प्रहरी नायब निरीक्षक गणेश राईले शिलान्यास गर्नुभयो। कुल 53,30,000को लागतमा निर्माण गर्न लागि ट्राफिक कार्यालयको निर्माणमा जनसहयोग पनि रहने जनाइएको छ। भवन 800 स्क्वायर वर्ग फिटमा निर्माण हुनेछ। एमाले अध्यक्ष झलनाथ खनालले सोभियु चुनाव प्रत्यक्ष निर्वाचन प्रणालीबाट हुनुपर्ने बताउनु भएको छ। परिवर्तित सन्दर्भमा त्रिभुवन विश्वविद्यालय विषयक राजधानीमा बुधबार भएको अन्तर्क्रियामा एमाले अध्यक्ष खनालले शिक्षा क्षेत्रमा राजनीति भित्र्याउन नहुने बताउँदै चुनाव प्रत्यक्ष निर्वाचन प्रणालीबाट उपयुक्त हुने स्पष्ट पार्नुभयो।
सोभियो निर्वाचनको प्रक्रिया भनेको त प्रत्यक्ष रूपले निर्वाचन गर्ने तरिका नै मलाई लाग्छ सबभन्दा राम्रो छ। र त्यस तरिकालाई नै अप्नाउनुको लागि सबै विद्यार्थी सङ्गठनहरूले एक आपसमा आफ्नो सम्बन्धहरूलाई विकास गर्नुहोस् र त्यसमा कुनै नयाँ रूपहरू ल्याउनुहुन्छ र केही त्यसमा सहमति गर्नुहुन्छ भने पनि हाम्रो आपत्ति हुने छैन। तर सामान्य रूपमा हेर्दा म जति बेलादेखि विद्यार्थी थिएँ 22-23 सालतिर, त्यति बेलादेखिको अनुभवहरू सबै हेरेर आउँदाखेरि प्रत्यक्ष निर्वाचन सबभन्दा उत्तम हो।
कार्यक्रममा अनेरा सोभियुका पूर्व अध्यक्ष तथा सभासद रविन्द्र अधिकारीले अन्य विश्वविद्यालयले त्रिभुवन विश्वविद्यालयको अभाव पूरा गर्नै नसक्ने बताउँदै विश्वविद्यालयले कहिले पनि प्राज्ञिक विषयमा छलफल नगरी असफलतातिर लागेको प्रति दुःख व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्ने अन्य वक्ताहरूले परिवर्तित समय अनुसार त्रिभुवन विश्वविद्यालय पनि परिवर्तन हुन नसकेकोमा चिन्ता गरेका थिए। नेपालमा 70वटा भन्दा बढी च्यानलहरू हेर्ने सुविधा दिइरहेको डीटीएच सेवा प्रदायक डिसहोमले हालै रेकर्डिङ सुविधा सहितको स्मार्ट बक्स बजारमा ल्याएको छ। डिसहोमको कार्यालयमा बुधबार आयोजित पत्रकार सम्मेलनमा सो विषयको जानकारी दिइएको हो। स्मार्ट बक्सको जडानपछि डिसहोमद्वारा प्रसारित कुनै पनि च्यानलहरू रेकर्ड गरिसकेपछि फेरि हेर्न सकिने सुविधा प्राप्त हुनेछ। डिसहोम स्मार्ट बक्स पूर्ण रूपमा एचडी बक्स हो। निकट भविष्यमा डिसहोमले एचडी च्यानलहरू पनि प्रसारण गर्ने लक्ष्य लिएको छ। आफ्ना आधिकारिक विक्रेता मार्फत नेपालभरि स्मार्ट बक्स 5,999 रुपैयाँमा उपलब्ध हुने कम्पनीले बताएको छ। अब अन्तर्राष्ट्रिय समाचार। 16 अफगानी नागरिकको हत्या आरोप लागेका अमेरिकी सैनिकलाई अमेरिकाले अफगानिस्तानबाट अन्य राष्ट्र स्थानान्तरण गरेको छ। केही दिन अघि अफगानिस्तानमा कार्यरत अमेरिकी सैनिकले 16 जनाको हत्या गरेका थिए। सो घटनाबारे छानबिन चलिरहेका बेला अमेरिकी सैनिकले उनलाई अफगानिस्तानबाट अन्यत्र लगेको बताइएको छ। अमेरिकाका अधिकारीहरूले भने दोषी प्रमाणित भए कारवाही गर्न तयार रहेको बताएका छन्। अमेरिकी सेनाद्वारा भएको घटनाबारे छलफलका लागि अफगानिस्तान पुगेका लियोन पनेटाको भ्रमण पश्चात यस्तो अभिव्यक्ति आएको हो। तर अफगानी संसद भने अभियुक्त सेनालाई अफगानिस्तानमै मुद्दा चलाउनु पर्ने बताएका छन्। पनेटाले भने अमेरिकी सैनिक कानून प्रणालीबाट कारवाही अगाडि बढाइने बताउनु भएको छ। अभियुक्त भनिएका ती अमेरिकी सेनालाई कहाँ लगिएको भन्ने बारे केही बताइएको छैन। अब खेलकुद समाचार। संयुक्त अरब इमिरेट्सको दुबईमा जारी आईसीसी 2020 विश्वकप क्रिकेटको छनौट खेलमा नेपालले आज पपुवा न्युगिनीको सामना गर्दैछ। नेपाली समयअनुसार अपराह्न 4 बजेदेखि शारजाह स्टेडियममा खेल सुरु हुनेछ। समूह एमा रहेको नेपालले आफ्ना अघिल्ला दुई खेलमा सहज जित हात पार्दै तालिकामा 4 अङ्क बनाएर मनोबल उच्च पारेको छ। नेपालले जारी खेलमा उत्कृष्ट खेलिरहेका बेला पपुवा न्युगिनी भने हिजोको खेलमा क्यानाडासँग 7 विकेटले पराजित भएको थियो। नेपालले भने पहिलो खेलमा हङकङलाई 28 रनले र हिजो डेनमार्कलाई 9 विकेटले हराएको थियो।